मेरो वालभरि पनि चाहिँ नेगेटिभ कमेन्टको ओहिरो छ, मैले हेरेको छैन, हेऱ्यो भने बेकारमा टाउको दुख्छ जस्तो लाग्छ। जस्तै राम्री देखेर मिडियामा ल्यायो, लाग्छ कि मैले कुनै भ्रष्टाचारीलाई सज्जन देखाउँदै मिडियामा ल्याएँ। यो चियावालीकै नाटक हो, यिनले 2 दिन नाटक गरेकी हुन् भाइरल हुनका लागि भनेर। सुरुमा त म भन्न चाहन्छु, मैले यो कन्टेन्ट अथवा सरिता केसी बहिनीलाई खोज्दै हिँडेको होइन, सरिता बहिनीले हामीलाई फोन गर्नुभएको हो। सरिताको गल्ती भयो, के भयो भन्दाखेरि उनी भिडियोमा रोइनन्। कसैलाई सेवा गर्यो भने मागेर समाजसेवी भयो भन्ने, कालो मोसो दल्नुहोस् र चाहिँ मिडियामा आउनुहोस् भनेर पनि भन्न मिलेन। भाइरल भएर आएका व्यक्तिहरू धेरै छन् जसले चाहिँ अहिले साङ्गीतिक क्षेत्र र कला क्षेत्रमा राज पनि गरिरहेका छन्, उनीहरूको उदाहरण हामी दिनै सक्दैनौँ। सरिता केसी बहिनी भाइरल हुन आएकी होइनन्। रहरले गीत गाउने 5 लाख 10 लाख खर्च गरेर, रहरले म्युजिक भिडियो खेल्ने 5 लाख 10 लाख खर्च गरेर, त्यो चाहिँ राम्रो भयो, त्यो चाहिँ वाहवाहीको विषय बन्यो, भाइरललाई ल्यायो, भिडियो खेलायो अनि कमायो भन्नु होला। त्यो म्युजिक भिडियोमा 6 लाख लगानी भएको थियो र अहिलेसम्म 1.5 लाख लगानी मात्रै त्यो गीतले रिकभर गरेको छ। कृष्ण रूपाको लागि त यो गरेको थियो भनेर किन भन्न सक्नुहुन्न, किन कमेन्ट गर्न सक्नुहुन्न? जनक गन्धर्वलाई पढाइरहेको छ शिशिर भण्डारी वा भनेर कसैले स्ट्याटस किन हाल्दैन? कति धेरै साथीहरूले त उनको कमाइलाई लिएर पनि पुरै क्यालकुलेटरै लिएर बस्नुभएछ। के एउटा मेहनती चेलीले चिया बेचेर 1 लाख कमाउन सक्दैनन् त? टिकटक लाइभ बसेर 24 घन्टा लाइभ बसेर महिनाको 17-18 लाख कुनै एउटा छोरी चेलीले कमाइरहेकी छिन्, 5 लाख 10 लाख 12 लाख उनीहरूको लागि सामान्य कुरा भइरहेको छ भने यो मेहनत गर्ने चेलीले 1 लाख महिनाको कमाउँदा फेरि कसको टाउको दुख्यो? सबैजनालाई नमस्कार। नयाँ नयाँ न्युज नेपालको अर्को एउटा भिडियोमा म तपाईँलाई स्वागत गर्दछु। मेरो नाम शिशिर भण्डारी। पछिल्लो समय हामीले एउटा भिडियो प्रस्तुत गऱ्यौँ सरिता केसीको, मेहनती चेली र समाजका लागि उदाहरणीय पात्र सरिता केसी, जो पढेकाले चिया बेच्नुहुन्न अथवा त्यो स्तरका कामहरू गर्नुहुन्न भन्नेहरूका लागि दरिलो उदाहरण बनिरहेकी छिन् र आफू राम्री छु, सुन्दरी छु, मैले त्यो काम किन गर्ने, यो त मैले गर्न लायक काम होइन भन्ने आजकलका धेरै चेलीहरूका लागि उदाहरण बनिरहेकी र काम सानो ठुलो हुँदैन भनेर मेहनत गरिरहेकी चेली सरिता केसीको भिडियो प्रस्तुत गरेका थियौँ। उक्त भिडियो आयो र भाइरल बन्यो। यदि भाइरल नबनेको भए मैले यो भिडियो पनि निर्माण गर्नु पर्दैन थियो होला। आज यो भिडियोमा म केही चित्त दुखाइका कुरा, मेरो मात्रै होइन सरिता बहिनीको पनि चित्त दुखाइका कुरा र यो समाजलाई भन्नै पर्ने कुराहरू लिएर उपस्थित भएको छु। पुरा भिडियो हेर्नुहोला। सरिता बहिनीको भिडियो भाइरल भइसकेपछि मलाई सामाजिक सञ्जालमा धेरै नराम्रा कमेन्टहरू पनि आए, जस्तै राम्री देखेर मिडियामा ल्यायो, यस्ता काम गर्ने आमा दिदी वृद्ध वृद्धा कति धेरै हुनुहुन्छ जसले चाहिँ चिया बेच्नुहुन्छ, मकै पोल्नुहुन्छ, शिशिर भण्डारीको आँखा त्यस्तातिर किन गएन? अब मिडियामा ल्याउँछ, भाइरल बनाउँछ, त्यसपछि भिडियो खेलाउँछ, सकेसम्म फिल्म पनि खेलाउला, त्यसपछि यिनी गायब हुन्छन्, यिनको जिन्दगी बर्बाद हुने भयो। कतिले त स्ट्याटस नै हाले, नचिनेकाले पनि हाले, चिनेकाले पनि हाले, फेसबुकमा साथी भएकाहरूले पनि हाले र नभएकाहरूले पनि हाले र यो कामको मजाले विरोध गरे। लाग्छ कि मैले कुनै भ्रष्टाचारीलाई सज्जन देखाउँदै मिडियामा ल्याएँ, कुनै अपराधीले अपराध गरेको छैन है यसले, यो त राम्रो हो, यो दुधले नुहाएको व्यक्ति हो भनेर मिडियामा ल्याएँ, अथवा अन्य ठुलै गल्ती गरेँ। फेसबुकमा मेरो नाम लिँदै र मलाई गाली गर्दै स्ट्याटस पोस्ट गरेको पनि मैले पाएँ। र कतिले यो चियावालीकै नाटक हो, यिनले 2 दिन नाटक गरेकी हुन् भाइरल हुनका लागि भनेर सरिता बहिनीको मेहनत र परिश्रममाथि पनि औँला उठाए। आज यो भिडियोमा म ती सबै कुराहरूको वास्तविकता खोल्दैछु। पुरा भिडियो हेरेर साथ दिनुहोला। म अनुरोध गर्दछु यो भिडियो सबैले सेयर गरिदिनु होला र पुर्याइदिनु होला। मलाई माया गर्ने, मलाई हौसला दिने, मलाई सल्लाह दिने र मलाई गाली ताली दुवै दिने समस्त नेपाली र नेपाली भाषीहरूमाझ अचम्म लाग्छ, मान्छेको खुट्टा तान्ने प्रवृत्ति हो यो। थाहा छ मलाई धेरैले कमेन्ट गर्नुहुन्छ, यस्ता नेगेटिभ कमेन्टको पछि नलाग्नुहोस् र आफ्नो काम सर्र गर्नुहोस्। तर धेरै लामो समय भइसक्यो यस्तो प्रवृत्ति हाबी भएको कि कसैले राम्रो गर्न खोज्छ, नेपाली युवा नेपालमै बसेर कसैलाई प्रेरणा दिने युट्युब कन्टेन्टहरू बनाउन खोज्छ भने खुट्टा तान्ने विषय बनिहाल्छ। अलिकति नौलो कुरा ल्याउँछ भने त्यसमा चाहिँ क्रिटिसाइज भइहाल्छ। त्यसबाट लिने सकारात्मक सन्देशलाई, सकारात्मक कुरालाई चाहिँ बिर्सिएर त्यसप्रति आँखै चिम्लेर नकारात्मक कुराहरू कोट्याउन नकारात्मक विचारधारा भएका व्यक्तिहरू फेसबुक, युट्युब, टिकटक हरेकतिर लागि पर्छन् हात धोएर। म नमन गर्दछु ती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसले मैले गरेका राम्रा कामहरूमा सदैव सदैव हौसला दिएर प्रेरणा दिएर मलाई अगाडि बढ्न ऊर्जा थपिरहनु भएको छ। र ती व्यक्तिहरूलाई पनि नमन गर्दछु जसले शिशिर भाइ यो काम चाहिँ अलिकति सुधार्नु पर्ने भयो है, शिशिर भाइ यो कामलाई यसरी गर्दा ठिक हुन्थ्यो है भनेर सुझावहरू पनि दिने, सकारात्मक सुझाव दिने सबैलाई म नमन गर्दछु, धन्यवाद भन्न चाहन्छु। हामीले सरिता केसीको भिडियोबाट प्रस्तुत गर्न खोजेको कुरा र यो समाजलाई दिन खोजेको सन्देश के थियो त्यो धेरैले बुझ्नु भएन। सरिता बहिनी आफैले यस समाजका लागि दिन खोज्नु भएको सन्देश के थियो त्यो धेरैले बुझ्न खोज्नु भएन र बुझेर पनि बुझ पचाउनु भयो। म यहाँ सुनाउन चाहन्छु सरिता बहिनीको कल हामीलाई कसरी आयो। सुरुमा त म भन्न चाहन्छु मैले यो कन्टेन्ट अथवा सरिता केसी बहिनीलाई खोज्दै हिँडेको होइन, सरिता बहिनीले हामीलाई फोन गर्नुभएको हो र सरिता बहिनीले फोन गरिसकेपछि उहाँले भन्नुभयो, दाइ मैले एक वर्ष भयो चिया बेचिरहेकी छु र म यो कुरा सबै युवालाई देखाउन चाहन्छु। पोलिटिकल साइन्स सब्जेक्ट लिएर ब्याचलर गरिरहेको छु त्रिचन्द्र कलेजमा। मेरो भाइ छन्, जुन भाइलाई पढाउनको लागि मेहनत, काठमाडौँमा बाँच्नको लागि मेहनत र आफू पालिनका लागि मेहनत र पढ्नका लागि मेहनत मैले निरन्तर गरिरहेको छु। हिजोबाट सुरु गरेको होइन दाइ, एक वर्ष भयो मैले काम सुरु गरेको। तपाईँहरू वसुन्धरा र असनका चोक चोकका मान्छेहरूलाई सोध्न सक्नुहुन्छ, यी नानीले कहिलेदेखि चिया बेचेकी रहेछन् भनेर सबै थाहा भइहाल्छ। म कुनै फेक होइन, मैले जस्ट यो समाजलाई उदाहरण मात्रै दिन खोजेको कि पढेका मान्छेहरूले पनि कामलाई सानो ठुलो नभनी मेहनत गर्नुपर्छ र पसिना चुहाएको खण्डमा आफ्नै देशमा हिरा फल्छ र आफ्नै देशमा बाँच्न सकिने आधार बन्छ। महिनाको 1-1.5 लाख कमाउनका लागि विदेश पलायन भइराख्नु पर्दैन र काम गर्ने वातावरणको अवस्था, रोजगारीको अवस्था आफैले सृजना गर्न सकिन्छ। म यो उदाहरण दिन चाहन्छु भनेर बहिनीले फोन गरिसकेपछि हामीले बहिनीबाठा पुगेर उक्त भिडियो बनाएका हौँ। अब सरिताले यो काम गरिरहेको, सरिताले नै हामीलाई जानकारी दिनुभयो, यो चाहिँ सबैको लागि प्रेरणा होस् भनेर होइन, मिडियामा पनि यो कुरा चाहिँ यस्तो राम्रो कुराहरू आउनुपर्छ भन्ने हजुरको पनि सोच र हामीले पनि यस्तै कुराहरू प्रस्तुत गरिरहेछौँ। केही समय अगाडि बनाएका हौँ, भर्खरै बनाएर भर्खरै हालेको पनि होइन, केही समय अगाडि बनाएको यो भिडियो। र यसबाट के कुरा मैले जानकारी दिन खोजेको भन्दा बहिनीले आफैले समाजलाई सकारात्मक सन्देश दिनका लागि हामीलाई खोजेकी थिइन्। हामीले बहिनीलाई खोज्दै हिँडेको र चाहिँ चियावाली असनमा बेच्दै रहेछन्, यी त राम्री रहेछन्, यिनलाई पक्रेर चाहिँ मिडियामा ल्याउनु पाए भाइरल हुन्छ है भनेर ल्याएको होइन। अब उनी राम्री रहेछन्, फेरि राम्रीलाई खोज्यो भनेर पनि धेरैले आक्षेप लगाउनु भयो। उनी राम्री रहेछन्, उनी सुन्दर रहेछन्, अब हामीले मिडियामा प्रस्तुत गर्दा तपाईँ राम्रो हुनुहुँदो रहेछ, त्यसकारण चाहिँ कालो मोसो दल्नुहोस् र चाहिँ मिडियामा आउनुहोस् भनेर पनि भन्न मिलेन। सरिताको गल्ती भयो। के भयो भन्दाखेरि उनी भिडियोमा रोइनन्, एकदमै गर्वका साथमा आफूले यस्तो काम गरिरहेको छु है भनेर प्रस्तुत गरिन्, एउटा कन्फिडेन्ट देखाइन् र समाजलाई सकारात्मक सन्देश दिइन्। जति बेला सरिताले हामीलाई फोन गर्नुभएको थियो, अब धेरैजसो हामीलाई दुःख पीडा व्यक्त गर्दै चाहिँ फोन कलहरू आउने गर्दछ, हामीलाई केही सहयोग होस्, हाम्रो परिवारको स्तर बढोस् भनेर। तर सरिताको मुख्य उद्देश्य भनेकै चाहिँ उहाँको कथा सुनिसकेपछि अरूलाई चाहिँ प्रेरणा मिलोस् कि देशमै काम गर्ने। मलाई कुनै पनि सहयोगको खाँचो होइन दाइ, जस्ट म मेरो कुरा मेरो कामलाई चाहिँ सबैले देखुन् र यसबाट प्रेरणा लिउन् भन्नुभएको थियो।
हजुर, हो, त्यही नै हो।
होइन, त्यही नै हो नि? यदि उनी भिडियोमा आएर रोएको भए पक्कै पनि धेरैले सिम्पैथी दिन्थ्यो होला, बिचरा नानी कस्तो गरिबीमा गुज्रेकी रहेछन्, उनलाई त कति धेरै अभाव रहेछ, काम गर नानी भनेर थमथमाउँथ्यो होला। यसरी चाहिँ धेरै जसो नेगेटिभ कमेन्टको ओहिरो लाग्दैन थियो होला, बर्सातै हुँदैन थियो होला। अनि अर्को कुरा, यस्ता काम गर्ने आमा महिला दिदीबहिनीहरू धेरै छन्, आमा छन्, बुवा छन्, त्योतिर शिशिर भण्डारीको नजर किन गएन भनेर भन्नुभएको छ। मैले चिया बेच्ने, मकै पोल्ने आमा बुवाकै इन्टरभ्यू नलिएको होला, तर वृद्ध आमा बुवा तथा बालबालिकाहरू, महिला दिदीबहिनीहरूको धेरै दुःखहरूलाई, धेरै पीडाहरूलाई मिडियामा छताछुल्ल बनाएको छु, मिडियामा प्रस्तुत गरेको छु। र पछिल्लो समय मैले सामाजिक उद्देश्यले सहयोगको भावनाले हालेका भिडियोहरूमा तपाईँहरूले भ्युज हेर्न सक्नुहुन्छ, 5000, 7000, 8000, 10,000। अब यस्ता नेगेटिभ कमेन्ट गर्नेहरू जसले यी कन्टेन्टहरूलाई किन भाइरल बनाइदिएनन् त? उहाँहरूले भन्नुहुन्थ्यो नि, दुःख पीडामा रहेका व्यक्तिहरूको भिडियो किन ल्याएन यसले भन्दाखेरि महिला, आमा, बुवा, वृद्ध सबैको भिडियो ल्याएको छु मैले। उहाँहरूले किन चाहिँ ती कन्टेन्टहरूमा चाहिँ सरिता केसी बहिनीको जसरी भिडियोमा 4 लाख 5 लाख भ्युज पुर्याइदिन सक्नु भएन? मैले त्यति बेला राम्रो काम गरिरहँदा शिशिर भण्डारीले यति राम्रो काम गरेछ है भनेर फेसबुकमा किन लेख्न सक्नु भएन? मैले पछिल्लो समय सामाजिक उद्देश्यका भिडियो नहाल्नुको कारण नै त्यही हो। मान्छेले क्रिटिसाइज बढी गर्ने, कसैलाई सेवा गर्यो भने मागेर समाजसेवी भयो भन्ने, कसैलाई चाहिँ आफूले सकेको 1000 2000 5000 दियो भने तैँले के नै दिस् र युट्युबबाट कमाएकै छस् अनि दिस् भन्ने, अथवा हरेक यसरी चाहिँ प्रेरणादायी काम गर्ने व्यक्तिलाई ल्याउँदाखेरि राम्रो कुरा नलिने, नराम्रो कुराहरूलाई चाहिँ उठान गरेर हामीलाई नै गाली गर्न लाग्ने। मैले भने नि कति धेरै राम्रा कामहरू हामीले गरेको दर्शकहरूले भान गर्नुभएको छ, धेरैले प्रेरणा दिन सक्नु भएको छ, धेरैले हौसला दिनुभएको छ। ती कुराहरूमा ती नेगेटिभ कमेन्ट गर्नेहरूको आँखा किन गएन? फेसबुकको वालमा शिशिर भण्डारीले यो राम्रो काम गर्यो भनेर किन लेख्न सक्नुहुन्न उहाँ? यो भाइरलको विषय अलिक गहन विषय छ। नेपालमा भाइरल भएका धेरै व्यक्तिहरू जो कलाले भाइरल भए, कति कर्मले भाइरल भए, ती व्यक्तिहरूको कथा आफ्नै छ, कति इस्टाब्लिस पनि भएका छन्। हामी उदाहरण लिँदाखेरि खालि नराम्रो उदाहरण लिन्छौँ। भाइरल भएर आएका व्यक्तिहरू धेरै छन् जसले चाहिँ अहिले साङ्गीतिक क्षेत्र र कला क्षेत्रमा राज पनि गरिरहेका छन्। उनीहरूको उदाहरण हामी दिनै सक्दैनौँ। एक समय तरकारीवाली हाम्रो फिस्लिङको बहिनी धेरै नै भाइरल हुनुभएको थियो र उहाँको उदाहरण दिइन्छ कि तरकारीवाली जस्तै फिल्म खेलाउने भयो, भिडियो खेलाउने भयो, त्यसपछि पतनै हुने भयो भनेर। तरकारीवाली बहिनीलाई भाइरल भएर घाटा चाहिँ के भयो होला त? उनले आफ्नो जीवनको एउटा चाहना पुरा गरिनु होला, उनलाई भिडियो खेल्न मन थियो होला, उनी राम्री थिइन्, उनलाई भिडियो खेल्न मन थियो, उनीसँग पनि केही कला थियो होला, उनलाई फिल्म खेल्न मन थियो होला, उनको त्यो चाहना पुरा भयो नि। त्यसपछि उनी अहिले आफ्नो काममा फर्किएकी छिन्। अब मिडिया सधैँ गएर उनको चाहिँ कभरेज गरिरहन त सक्दैन, अथवा उनले पनि चाहिँ आफू चाहिँ काम गरिरहेको छु है भनेर ती नकारात्मक विचारधारा भएका व्यक्तिहरूलाई चाहिँ देखाइरहन पनि सक्दैनन् होला। उनी आफ्नो कर्ममा फर्केकी छिन्, फेरि काम गर्न लागेकी छिन्। यहाँ कति वर्ष सङ्घर्ष गर्ने व्यक्तिहरू ट्यालेन्ट भएर त पलायन भएर विदेश जानुपर्छ, कति चाहिँ आफूले जानेको नोकरी गरेर बस्नुपर्छ, काम गरेर बस्नुपर्छ, कला क्षेत्रमा टिक्न नसकेर पलायन हुनुपर्छ भने भाइरलहरूको चाहिँ सधैँ चाहिँ यही समान त्यति बेला भाइरल भएको जस्तै चर्चा भइरहन्छ भनेर कसरी मान्छेले सोच्न सक्छ? त्यो हुँदैन। भाइरल भन्ने विषय नै भाइरल हो जुन केही समयका लागि हुन्छ। र मैले भने धेरै त्यस्ता व्यक्तिहरू छन् जसले त्यो आफ्नो भाइरल भएको समयलाई सही सदुपयोग गरेर र सही गाइडलाइन्स पाएर अगाडि बढेका पनि छन् र धेरैले प्रगति पनि गरेका छन्। जस्तै समीक्षा अधिकारी, समीक्षा बहिनी पनि अघिल्लो समयमा एउटा गीत उनले चलचित्रमा गाएकी थिइन्, तर त्यसपछिको समयमा उनी युट्युब कन्टेन्ट मार्फत भाइरल भएकी हुन् र अहिले हेर्न सक्नुहुन्छ देशकै चर्चित गायिकाहरूको लिस्टमा समीक्षा अधिकारीको नाम पर्छ। रचना रिमाल बहिनीको कुरा गरौँ। रचना रिमाल बहिनी पनि युट्युब कन्टेन्टहरूमा चटपटेवाली गायिका भनेर चाहिँ चिनिएपछि नेपाल आइडलले उनलाई बोलायो। नेपाल आइडलपछि उनले अन्य धेरै चर्चित गीतहरू गाइन्। अहिले चाहिँ आफ्नो कलाले गर्दा उनी इस्टाब्लिस भएर बसेकी छिन्। अरू धेरै उदाहरण छन्। अशोक दर्जी राम्रो गाइडलाइन्स पाएर, राम्रो चाहिँ अभिभावकत्व पाएर उनी चर्चा कमाइरहेका छन्। हामी भाइरल हुँदाखेरि पतन भएका सिद्धिएकाहरूको किन उदाहरण दिन्छौँ? यसरी यी जो अहिले उदयमान छन्, जसले चाहिँ कर्म गरिरहेका छन्, चर्चित छन्, उहाँहरूको नाम किन लिन सक्दैनौँ? आलिफ खानको कुरा गरौँ, उहाँ मुस्लिम समुदायका गायक भनेर अहिलेसम्म पनि स्टेज तताइरहेका छन्। कमला घिमिरेको कुरा गरौँ, कमला घिमिरे नानी पढी पनि रहेकी छिन्, आफ्नो साङ्गीतिक यात्रालाई अगाडि पनि र बढाइरहेकी छिन्। अझै मैले यहाँ धेरैलाई समेट्न सकिनँ होला, उहाँहरूको उदाहरण तपाईँले कमेन्टमा लिन सक्नुहुन्छ। र अब त्यो राम्रा धेरै कुराहरूलाई छोडेर हामी नराम्राका पछि अथवा भाइरल भएका व्यक्तिहरू जति पनि हुन्छ नि सोसियल साइटमा आएर भाइरल हुनुभयो, उहाँहरूलाई कसैलाई पनि नराम्रो भएको, जीवन बिग्रेको, ध्वस्तै भएको भन्ने चाहिँ छैन है हजुर। केही न केही राम्रो भएको छ उहाँहरूको जीवनमा, आर्थिक लाभ भएको छ अथवा चाहिँ आफूले मनभित्र रहेको गुम्सिएका कलाहरूलाई देखाउन पाउनु भएको छ। र त्यसपछि भने त्यसपछिको कुरामा त आफ्नो सङ्घर्षको कुरा आउँछ, आफ्नो भाग्यको कुरा आउँछ, मेहनतको कुरा आउँछ र सङ्घर्ष गरिरहेका व्यक्तिहरू, कला भएका व्यक्तिहरू त पलायन भइरहेका छन्। आफू टिक्न नसक्दाखेरि हार खाएर चाहिँ यो क्षेत्रबाट बाहिरिरहनु परेको छ भने केही समय भाइरल भएका व्यक्तिहरू सबै टिक्छन् भन्ने आधार पनि छैन। अब सरिता केसी बहिनीको कुरालाई यहाँ लगेर जोड्न चाहन्छु। सरिता केसी बहिनी भाइरल हुन आएकी होइनन्, आफ्नो काम र आफूले गरेको कामको जानकारी सबैलाई दिन्छु भनेर आएकी हुन्। यहाँनिर हामी बिच के छ, अलिकति पढेका मान्छेहरूले भन्ने बित्तिकै चाहिँ चिया बेच्नुहुन्न, गएर चाहिँ चटपटे बेच्नुहुन्न, अथवा ठेलामा मोमो बेच्नुहुन्न, पोलेर मकै बेच्नुहुन्न, अन्य धेरै काम हुन्छ, तरकारी बेच्नुहुन्न। त्यो हामी बिच नेपाली समाजमा विद्यमान विचारधारा हो नि त।
पढेपछि जागिरै खानुपर्छ अथवा विदेश पढ्न जानुपर्छ अथवा सरकारी जागिर खानुपर्छ, यी विविध कुराहरू आउँछन्। तर त्यसलाई चिर्दै ब्याचलर गरिरहेकी एउटा चेलीले चिया बेच्न थालिन् र त्यो उदाहरण प्रस्तुत गर्न खोज्दा यो समाजलाई पच्दो रहेनछ। यो समाजका नेगेटिभ विचारधारा भएका व्यक्तिहरू जसलाई घर घरमा गएर चिठी काटेर सम्झाउँदाखेरि पनि उहाँहरूले सम्झिने अवस्था रहँदैन। मैले यहाँबाट भन्दै खोज्दैछु कि त्यो भिडियो मार्फत दिन खोजेको सन्देश यो हो। यदि ल यति बेला उनीभित्र इच्छा रहेछ, सरिता केसी बहिनीभित्र इच्छा रहेछ, फर्स्ट इन्टरभ्यूमा नै भन्नुभएको छ उहाँले, मलाई म्युजिक भिडियो खेल्न मन छ, एउटै मात्र म्युजिक भिडियो खेल्न पाएँ नि कति राम्रो हुन्थ्यो, मेरो रहर हो, इच्छा हो। एउटा मध्यमवर्गीय परिवारकी छोरी चेलीले एउटा उदाहरणीय काम गरेर मिडियामा आएर यति धेरै माया पाइरहँदाखेरि, सकारात्मक कमेन्ट गर्नेहरूले त माया दिनुभएको छ नि त, उहाँहरूको माया पाइरहँदाखेरि एउटा म्युजिक भिडियो खेल्दा कसको टाउको दुखाइको विषय बन्न सक्छ, कसलाई निन्द्रा नलाग्न सक्छ, कसलाई ज्वरो आउन सक्छ भनिदिनुहोस् त। यहाँनिर धनी परिवारका छोराछोरीहरू आफूभित्र न कला छ न ढङ्ग छ, म्युजिक फिल्डमा आएर रहरले गीत गाउने 5 लाख 10 लाख खर्च गरेर, रहरले म्युजिक भिडियो खेल्ने 5 लाख 10 लाख खर्च गरेर, त्यो चाहिँ राम्रो भयो, त्यो चाहिँ वाहवाहीको विषय बन्यो। सरिता बहिनीले एउटा कर्म गरेर आउँदाखेरि यदि म्युजिक भिडियो पछि गएर खेलिन् नै भने त्यो कसको टाउको दुखाइको विषय बन्न सक्छ? कि सरिता केसी जस्ता नानीहरूको जो मध्यमवर्गीय परिवारबाट आउँछन्, जसले म्युजिक भिडियोमा लगानी गर्न सक्दैन, सङ्गीत क्षेत्रमा लगानी गर्न सक्दैन, उनीहरूले म्युजिक भिडियो खेल्न नपाउने, त्यसमा टाउको दुखाइको विषय के छ? मैले ती नेगेटिभ क्वेसनहरू गर्ने र चाहिँ म्युजिक भिडियो खेलाउँछ अब पत्ता साफै हुन्छ भन्नेहरूका लागि यो प्रश्न गरेको, सोचेर उत्तर दिनुहोला। सरिता केसी बहिनीको हकमा उनको भिडियो नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलबाट मात्रै आएको छ। कारण उनले शिशिर दाई तपाईँबाट आउँदाखेरि मेरो सन्देश सही रूपमा चाहिँ दर्शकमा जान्छ है, मान्छेले सही रूपमा लिन सक्नुहुन्छ है भनेर हामीलाई रोजेकी थिइन्। र मैले सरिता बहिनीको पहिलो भिडियो खिचिसकिसकेपछिको अवस्थामा उनलाई भनेको थिएँ, तपाईँको यो भिडियो भाइरल हुनसक्छ, तपाईँ राम्रै हुनुहुन्छ, तपाईँले गरेको काम राम्रो छ, बुझ्नेले तपाईँको कुरा बुझ्न सक्छन्, धेरैले सेयर गर्न सक्छन्, त्यसकारण तपाईँको यो भिडियो भाइरल हुनसक्छ। तर यसपछिको समयमा तपाईँलाई धेरै मिडियाहरूले फलो गर्न सक्छन्, त्यो अवस्थामा तपाईँ आफू अन्य मिडिया फेस गर्ने कि नगर्ने, तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै बुझेको हुनुहुन्छ, तपाईँले आफ्नो कुरा पहिलो इन्टरभ्यूमा आइसक्यो, अब मैले दिन खोजेको कुरा यति नै हो भनेर अरू मिडियाहरू फेस नगर्ने अथवा गर्ने विषयलाई चाहिँ अलि सोच्नुहोस् है। मैले आफै सचेत गराएको थिएँ, कारण यस अगाडि धेरै त्यस्ता उदाहरण छन् जसलाई हामीले नयाँ नयाँ न्युज नेपाल मार्फत इन्टरभ्यू लिइसकेपछि उहाँहरूको प्रतिभाले गर्दा धेरै भाइरल पनि रहनुभयो। प्रिन्सी प्रिज्मा खतिवडा बहिनीको उदाहरण दिन्छु। उहाँहरू त्यसै गरी नयाँ नयाँ न्युज नेपाल पहिलो इन्टरभ्यू फेस गरेर आउनु भएको र त्यसपछि उहाँलाई धेरै मिडियाले खोजिरहँदाखेरि मैले बहिनीहरूलाई पनि त्यही सल्लाह दिएको, नानीहरू यसरी अब तपाईँलाई धेरै मिडियाले खोज्न सक्छ, तर यति बेला सबै मिडिया चार्दै हिँड्नुभयो भने तपाईँहरूको भविष्य रहँदैन, त्यसकारण आफू के गर्ने भन्ने विषयमा आफैले सोच्नुहोस् भनिरहँदा बहिनीहरूले त्यसपछिको अवस्थामा मिडिया फेस गर्नु भएन। पहिलो म्युजिक भिडियो हाम्रो माया जिन्दाबाद हामीले नै निर्माण गऱ्यौँ र बहिनीहरूले अभिनय गर्नुभयो, भाइरललाई ल्यायो, भिडियो खेलायो अनि कमायो भन्नु होला। त्यो म्युजिक भिडियोमा 6 लाख लगानी भएको थियो र अहिलेसम्म 1.5 लाख लगानी मात्रै त्यो गीतले रिकभर गरेको छ। भनिसकेपछि बुझ्न सक्नुहुन्छ घाटा नाफाको कुरालाई। र सरितालाई पनि मैले त्यही सम्झाएको थिएँ, कारण यहाँनिर चाहिँ धेरैको कमेन्ट आउने गर्दछ, अब एउटाले लियो अर्कोले लिन्छ, त्यसपछि यिनी साफ हुन्छन्, सकिन्छन्, यिनको जिन्दगी धराप हुन्छन्, यिनले गरेको काम अहिले गरिरहेको काम पनि छोड्छिन्, यसरी चाहिँ मान्छे पत्ता साफ हुन्छ भन्ने कुराहरू आउँछ र कतिपय हकमा त्यो भएको पनि होला र छ पनि। सरिता बहिनीलाई हिजो उहाँसँग कुराकानी भइरहँदा यी नेगेटिभ कमेन्टहरूलाई उहाँले पनि पढेकी रहेछन्। शिशिर दाइ तपाईँलाई धेरै गाली आइरहेको छ, मैले यो देखिरहेको छु, हामीले दिन खोजेको सन्देश, मैले इन्टरभ्यूबाट दिन खोजेको सन्देशलाई धेरैले मनन गर्न सक्नु भएन, मनमा लिन सक्नु भएन, विचार गर्न सक्नु भएन, बुझ्न सक्नु भएन। तपाईँदेखि चाहिँ एकदमै हुन्छ नि आफूलाई दुःख लागेको छ दाइ, तपाईँले पनि राम्रो गर्न खोज्दा खोज्दै नराम्रो बुझिरहेछन् मान्छेहरूले भन्ने खालको बहिनीले बताउँदै हुनुहुन्थ्यो। मैले बहिनीलाई यो समाज यस्तै छ बहिनी, भोलि एउटा भिडियो बनाएर म उहाँहरूलाई सम्झाउने प्रयास गर्छु, हाम्रो उद्देश्य यो थियो, तर पनि उहाँहरूले सम्झिनुहुन्न थाहा छ मलाई, तर राम्रो ऊर्जा प्रदान गर्ने र हौसला दिने साथीहरूले सदैव मेरो शिरमाथि हात राखिदिनु भएको छ, उहाँहरूको माया सदैव छँदैछ, उहाँहरूले बुझ्न सक्नुहुन्छ यो कुरालाई भनेर मैले बहिनीलाई भने। अब प्रिन्सी प्रिज्माको उदाहरण दिइरहँदाखेरि कृष्ण रूपा जो मिडियामा आफ्नो पीडा र उहाँहरूको माया प्रेम श्रीमान श्रीमती बीचको त्यो लगाव देखेर सबै माझ भाइरल हुनुभयो र पीडापछि उहाँहरूलाई यति धेरै सहयोग आयो। उहाँहरू अहिले नयाँ जीवन सुरुवात गर्दै हुनुहुन्छ। उहाँहरूबीच अभाव छैन अहिले। यसरी उहाँहरूको जिन्दगीमा खुसी फर्किएको छ, राम्रो भएको छ। कृष्ण रूपाको उदाहरण शिशिर भण्डारीले चियावाली यदि नराम्रै कन्टेन्ट रहेछ, सरिता केसी बहिनीको मिडिया उपस्थिति नराम्रो रहेछ भन्ने बुझ्नेहरूले कृष्ण रूपाको लागि त यो गरेको थियो भनेर किन भन्न सक्नुहुन्न, किन कमेन्ट गर्न सक्नुहुन्न? जनक गन्धर्व भाइ यति बेला सोमाङ एकाडेमी थेचोमा पढिरहेका छन्। मासिक मैले 10,000 रुपियाँ उनको होस्टेल खर्च तिर्नुपर्छ, तिरिरहेको छु, त्यो मेरो कर्तव्य हो, म तिर्नेछु अझै पनि। जनक गन्धर्वलाई पढाइरहेको छ शिशिर भण्डारी वा भनेर कसैले स्ट्याटस किन हाल्दैन, किन हौसला दिन खोज्दैन? जनक गन्धर्वलाई पढाइरहँदाखेरि कसैको हौसला पाएर अर्को एउटा बच्चालाई पढाउन मैले सक्छु, तर आज जनक गन्धर्व पढाइराख्दाखेरि खुट्टा तान्ने समाजले मलाई अब समाजसेवा अथवा चाहिँ समाजका लागि नगर, सामाजिक अभियन्ताको रूपमा चाहिँ त नझुल्की भन्न खोजेका हुन् त। यतातिर पनि विचार गर्छु म कहिलेकाहीँ। सुजन बाबु गुरुङ जो आफ्नो ड्राइभिङ गरिरहेका थिए, उनीभित्र गायकी थियो, गाउँथे, उनको रहर गुम्सिरहेको थियो, सुकेर झरेर जाला भन्ने कन्डिसनमा हामीले मिडियामा प्रस्तुत गऱ्यौँ। सुजन बाबु गुरुङको 2 दिनको जिन्दगीमा चोखो माया लाउँ यो गीत 30 लाखले हेर्नुभयो। त्यसपछिको समयमा उनले धेरै गीत गाए, उनको सपना पुरा भएको कुरा र त्यो सकारात्मक सन्देशलाई अहिले मान्छेहरूले बिर्सेका हुन् त, ती कुराहरू पनि त हामीले गरेका थियौँ। बसन्त लामा जो रत्न पार्कमा गाइरहेका बाबुको सपना र उनको परिवारको सपना पनि त्यो एउटा गीत सत्यरामा राम मार्फत पुरा भएको थियो। यी त केही कुरा मात्रै हुन्। हामीले नयाँ नयाँ न्युज नेपालमा भिडियो प्रस्तुत गरिसकेपछि तपाईँ सहयोगी सम्पूर्ण नेपाली र नेपाली भाषीको सहयोग प्राप्त भएर जीवन परिवर्तन भएका सयौँ उदाहरणहरू रहेका छन्। ती कुराहरूलाई मान्छेले किन बुझ्न सक्दैन? शिशिरले रूप मात्रै हेऱ्यो, शिशिरले वृद्ध वृद्ध आमा बुवाको लागि केही गरेन, उनीहरूले गरेका कामहरू मिडियामा देखाएन भन्नेहरूका लागि नयाँ नयाँ न्युज नेपालमा अघिल्ला भिडियोहरू सबै पल्टाएर हेर्न म अनुरोध गर्दछु। सरिता केसी जसले यति राम्रो काम गरिरहेकी छिन्, एक वर्षदेखि चिया बेचिरहेकी छिन् आफ्नो परिवारको लागि, आफ्नो आमा बुवाको लागि सोचेर। अहिलेको समाजमा यति जिम्मेवार छोराछोरीकै हुनसक्छ जसले चाहिँ आफ्नो भाइ पढाउन, आफूलाई पढाउनको लागि चाहिँ मेरो आमा बुवालाई चाहिँ दुःख भयो, कष्ट भयो, उहाँहरूको खेती किसानी गरेर मेहनतले कमाएको पैसा घर परिवार र मेरो लागि खर्चाउनुपर्छ, मैले पनि केही गर्दाखेरि मेरो भाइलाई पढाउन सक्छु होला, म पढ्न सक्छु होला, काठमाडौँमा बाँच्न सक्छु होला भनेर धेरैमा यो ज्ञानको अभाव छ धेरै छोराछोरीमा। यस्तो सोचको साथमा अगाडि बढेकी एक वर्षदेखि चाहिँ मेहनत गरिरहेकी चेलीलाई तपाईँहरूले राम्रो कमेन्ट पनि दिन सक्नु भएन, हौसला पनि दिन सक्नु भएन, उल्टो उडाउनु भयो होला र नेगेटिभ प्रतिक्रिया दिनुभयो होला। राम्रो गर्ने, राम्रो कमेन्ट गर्ने, हौसला दिने साथीहरूलाई म भनिरहेको छुइनँ, उहाँहरूलाई मैले सदैव सम्मान गरेको छु, नमन गरेको छु, अगाडि पनि भनिहालेँ। ती नकारात्मक कमेन्ट गर्ने पनि त हामी जस्तै मान्छे हौँ, उहाँहरूलाई पनि चाहिँ भगवान्ले मान्छेको रूपमा पठाउनु भएको छ, उहाँहरूले किन बुझ्नु भएन यो कुरालाई र यी चेलीलाई एप्रिसिएट गर्न सक्नु भएन? तपाईँहरू टिकटकमा कति छोरी चेलीहरू अहिले देख्नुहुन्छ, भइभरको मेकअप धसेर चाहिँ दिन रातै टिकटक लाइभमा बस्नुहुन्छ र उहाँहरूलाई चाहिँ वाउ कति राम्रो, कति सुन्दर, आहा ओहो भन्न सक्ने कमेन्ट दिन सक्नुहुन्छ भने यो चेलीले गरेको मेहनत, यस्तो मेहनत गरेर कमाइरहेकी चेलीलाई जो चाहिँ अरू धेरैको लागि उदाहरण बन्न सक्छिन्, उनको लागि राम्रो कमेन्ट पनि दिन सकेन, उल्टै चाहिँ यिनले नाटक गरेकी हुन् भाइरल हुनको लागि भनेर कमेन्ट पनि आयो, धेरैको कमेन्ट आयो यस्तो भाइरल हुनको लागि नाटकै गरेकी हुन् यिनले, यिनी पनि अब म्युजिक भिडियो खेल्छिन् अनि आफ्नो रहर पुरा गरेर जान्छिन्। हे भगवान्, यदि उनले भाइरल हुनलाई नाटक गर्नु थियो भने त एक वर्षदेखि चिया बेचेर किन बस्थिन होला? वसुन्धरा क्षेत्रमा, असन क्षेत्रमा गएर उनको दैनिकीलाई बुझ्नुहोस् न, हरेकसँग त्यहाँका स्थानीयहरूले राम्रोसँग बुझ्नु भएको छ, उहाँहरूले माया गर्नुहुन्छ चियावालीलाई, आफ्नो छोरी चेली सम्झिनुहुन्छ सरिता केसीलाई। उहाँहरूसँग गएर बुझ्नुहोस् त, सरिताको दैनिकी उहाँहरूबाट तपाईँलाई प्राप्त हुन्छ। यदि उनी भाइरल हुनुहुन्थ्यो भने त वसुन्धरामा चिया बेच्न थालेको भोलिपल्ट नै मलाई फोन गरेर शिशिर दाई म राम्री पनि छु, मैले चिया पनि बेचिरहेको छु, आउनुहोस् भिडियो कभर गर्नुहोस् भन्न पनि सक्दिनँ होला। एक वर्षदेखि चाहिँ उनले भाइरल हुनकै लागि यो सङ्घर्ष गरिरहनु होला त? कसरी भन्न सक्नुहुन्छ तपाईँ यस्तो? कसरी गर्न सक्नुहुन्छ यस्तो कमेन्ट? कुन मनले, कुन विचारले, कुन सोचले गर्न सक्नुहुन्छ यस्तो कमेन्ट? सोच फराकिलो बनाउनुहोस्, सकारात्मक बनाउनुहोस्, राम्रो कुरालाई राम्रो भन्नुहोस्, नराम्रो कुरालाई नराम्रो भन्नुहोस्, सुध्रिने मौका पनि दिनुहोस्, सल्लाह सुझाव पनि दिनुहोस्। आज सरिता केसीको भिडियो, यदि सरिता केसी चियावाली थिइन्, उनको विवाह भइसकेको थियो, उनको पतिसँग चाहिँ झन्डै झन्डै डिभोर्स हुने कन्डिसन थियो, घर झगडा भएको थियो भने त्यो भिडियोमा शिशिर भण्डारीको लागि गाली आउँदैन थियो। त्यो भिडियोमा तल कमेन्ट आउँथ्यो, सबै न्यायाधीश बनेर कमेन्ट गर्थे, यसको गल्ती छ, यसको गल्ती छ, यिनीहरू यसरी छुटिनुपर्छ, मिल्नुपर्छ, यी कुराहरू हाबी रहन्थ्यो। कुन पत्रकारले त्यो कन्टेन्ट उठायो र यो कन्टेन्ट सही हो, समाजलाई यसले दिने सन्देश के हो, त्यो कसैले पनि बुझ्ने थिएन। तर आज चियावालीको भिडियोले सकारात्मक सन्देश दिन खोज्दाखेरि त्यो भिडियो धमिलो भयो, अमिलो भयो र मान्छेको मन पोल्यो। अचम्म लाग्छ। कति धेरै साथीहरूले त उनको कमाइलाई लिएर पनि पुरै क्यालकुलेटरै लिएर बस्नुभएछ। उनको कमाइ 2.5 लाख हुन्छ, 2.5 लाख हुन्छ मासिक, र चाहिँ कम जोगाउँछिन् 1 लाख, उनले भनेअनुसार, उनले बताएअनुसार इन्टरभ्यूमा सरिताले त्यही नै भनेकी छिन्। त्यसो भनिरहँदाखेरि के एउटा मेहनती चेलीले चिया बेचेर 1 लाख कमाउन सक्दैनन् त? धेरैभन्दा धेरै व्यक्तिहरू छन् जसले चिया बेचेर काठमाडौँमा घर जग्गा किनेका छन्, करोडपति भएका छन्। यस पूर्व मैले यसअगाडि नै एउटा कन्टेन्ट हालेको छु, चिया बेचेरै करोडपति भएकी एकजना दिदीको कथा। बानेश्वर एरियामा जानुहोस्, उहाँ दिदीलाई भेट्न सक्नुहुन्छ। चिया बेचेर करोडपति पनि भइन्छ। हामीले त सानो सोच्छौँ, यसलाई व्यवस्थित लाने हो, आफूले मेहनत गर्ने हो, दिनरात सङ्घर्ष गर्ने हो भने करोडपति पनि भइन्छ। अब बहिनीको हिसाबै गर्न थाल्नुभयो, कतिले त इन्टु हानेर स्ट्याटसै लेख्नुभयो, यति कप बराबर यति कप, यति बराबर यति, खर्च कटाएर यति, कसरी हुन्छ 1 लाख कमाइ भनेर चाहिँ धेरैले स्ट्याटसै लेख्नुभयो। ए भगवान्, टिकटक लाइभ बसेर 24 घन्टा लाइभ बसेर महिनाको 17-18 लाख कुनै एउटा छोरी चेलीले कमाइरहेकी छिन्, 5 लाख 10 लाख 12 लाख उनीहरूको लागि सामान्य कुरा भइरहेको छ भने यो मेहनत गर्ने चेलीले 1 लाख महिनाको कमाउँदा फेरि कसको टाउको दुख्यो? टिकटक लाइभमा गएर त्यो मेहनतै नगर्ने, मेकअप पोतेर बसिरहने ती छोरी चेलीलाई सुध्रिनको लागि कमेन्ट गर्नु न, उनीहरूलाई सुध्रिन मौका दिनुहोस् न। बहिनी यसो नगर, देश विदेशमा रहेका व्यक्तिहरूलाई यसरी चाहिँ नलुट भनेर कमेन्ट गर्नुहोस् न। यो सरिता केसी बहिनीलाई त हौसला दिनुहोस्। यस्ता बहिनीहरू, यस्ता दिदीहरू जसले चाहिँ आफ्नो कर्म गरेर खान सकिरहेका छैनन्, जसले बाटो देखिरहेका छैनन्, के गर्ने होला यो देशमा बसेर कसरी चाहिँ आफू बाँच्ने होला भनिरहेका छन्, उनीहरूको लागि त हौसला दिनुहोस्। अझै धेरै छोरी चेली यसरी मेहनत गरेर चाहिँ खान योग्य बनुन्। मेरो भावना, मेरो विचार चाहिँ त्यो हो। टिकटकमा लाखौँ कमाएर पनि समाजको लागि केही नगर्ने छोरी चेली मात्रै होइन, छोरा चेलाहरूलाई पनि गएर चाहिँ सुध्रिनको लागि कमेन्ट गर्नुहोला, मेहनत गर्न सिकाउनु होला। मेहनत गर है, मेहनतको कमाइ चाहिँ मिठो हुन्छ भनेर सिकाउनु होला। होइन, कतिले त टिकटक लाइभ बसेर पनि समाजसेवामा ठुलो योगदान दिएका छन्, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। अर्को रमाइलो कुरा चाहिँ मेरै फेसबुकका साथीहरूले चाहिँ मलाई नै टार्गेट गरेर फेसबुकमा स्ट्याटस हालेको पनि पाएँ। त्यो सिधै मलाई नै भनेको हो भन्ने मलाई थाहा भइहाल्यो। अब साथीहरू भन्नुहुन्छ, मेरो साथीहरू म कस्तो साथी बनाइरहेको छु फेसबुकमा, जसले मैले गरेको काम र मैले दिन खोजेको सकारात्मक सन्देशलाई बुझ्न सक्दैनन्, त्यो भिडियो पुरै हेर्दैनन्, टाइटल हेरेर थम्बनेल हेरेर गएर स्ट्याटस लेख्न थालिहाल्नुहुन्छ कि उहाँहरू थाहा छैन। भिडियो पुरै हेर्नुपर्छ नि, त्यहाँनिर के भनिएको छ, के शिशिर भण्डारीले ती राम्री युवतीलाई खोज्दै गएको हो, अथवा चाहिँ तिनले चाहिँ भाइरल हुनको लागि यसो गरेकी हुन्, अथवा चाहिँ बुढाबुढी बुढाखाडा जसले चाहिँ काम गरिरहेका छन्, मेहनत गरिरहेका छन्, तिनीहरूलाई शिशिर भण्डारीले किन ल्याएन, अथवा अघिल्लो समयमा ल्याएको थियो कि उनीहरूको भिडियो हामीले हेर्दिएनौँ कि, अथवा के हो त? यिनले 2.5 लाख कमाउने रहेछन्, 1 लाख जोगाउनुको यथार्थ के हो, वास्तविकता के हो? असनमा मान्छेहरूलाई उनलाई मन पराउँछन्, मिठो बोल्छिन्, हँसिलो स्वभाव छ, उनको चिया अर्को दिदीले बेचे भन्दा अझै धेरै बिक्ला, अर्को दाइले बेचे भन्दा अझै धेरै बिक्ला, त्यो पनि त गलत ठान्नु भएन नि। कुनै एउटा नराम्रो पेसा गरेर यदि मिडियामा कुनै छोरी चेली आएर गुवा गुवा रुन्थिन् भने उनको लागि स्याम्प्याथी बन्थ्यो होला, उनको लागि कारुणिक कमेन्टहरू आउँथ्यो होला, बिचरा नानी तिम्रो जिन्दगी सकेछ भत्केछ अब बन्नुपर्छ भनेर मान्छे रुन्थे होला। तर एउटा केही राम्रो गरिरहेको मान्छेलाई हौसला दिन हामीले जानेनौँ। मैले फेसबुकको कुरा गर्दै थिएँ, मेरो फेसबुकमा त्यस्ता साथीहरू पनि रहेछन् जसले मैले गरेको कामलाई नबुझिकन है अब सुध्रिने मौका भनौँ न, मैले चाहिँ सल्लाह सुझावको लागि त सदैव welcome गरेको छु, तर नेगेटिभ पोइन्टहरू बढी हाबी बनाएर स्ट्याटसहरू लेखेको पनि देखियो। अनि धेरै साथीहरू त्यसमा कमेन्ट गर्न जानुहुन्छ, मेरो वालभरि पनि चाहिँ नेगेटिभ कमेन्टको ओहिरो छ, मैले हेरेको छैन, हेऱ्यो भने बेकारमा टाउको दुख्छ जस्तो लाग्छ, हेरेको छैन, नेगेटिभ कमेन्टको ओहिरो छ। र मैले बुझेको छु, मान्छेहरूले नबुझेको किन भन्ने पनि थाहा छ मलाई, र बुझेर बुझ पचायो किन भन्ने पनि थाहा छ। त्यस्ता मान्छेहरू जो मलाई नेगेटिभ कमेन्ट गरिरहनु भएको छ नि, उहाँहरूको म्यासेजमा म गएर हेर्छु, उहाँहरूले अलरेडी मलाई म्यासेज गरिसक्नु भएको हुँदो रहेछ। शिशिर सर, शिशिर दाई, मेरो समाजमा यो मान्छेलाई यति गाह्रो पर्यो, मेरो परिवारमा यो मान्छेलाई यो गाह्रो पर्यो, लौ न तपाईँले केही गरिदिनुहोस्। मैले त्यो म्यासेज हेर्न पाएको हुन्न रहेछु, त्यसपछि मेरो काम चाहिँ यसले गर्दैन र अरूतिर चाहिँ यो गयो भनिसकेपछि खुट्टा तान्ने प्रवृत्ति त्यसरी चाहिँ विकास हुँदो रहेछ क्या। फेसबुकमा रहनुभएका साथीहरूलाई म भन्दछु, तपाईँले पनि म्यासेज गर्नुभएको छ होला, मैले रेस्पोन्स गर्न नसकेको होला। खासमा साथी बनेको बाहेक अन्य जो मलाई फलो गर्नुभएको छ उहाँहरूको म्यासेज मलाई सिधै फेसबुकमा टिङरिङ बज्ने गरी आउँदैन, म्यासेज रिक्वेस्टमा गएर लुक्छ। त्यो मैले तपाईँहरूको वालमै गएर म्यासेज खोलेर हेर्नुपर्छ। तपाईँले म्यासेज गर्नुभएको छ होला भनेर मलाई थाहा त हुँदैन नि हजुर, भएसम्म मैले देखेसम्म रिप्लाई चाहिँ गरिरहेको हुन्छु। तर साथी बाहेकको म्यासेज रिक्वेस्टमा जान्छ, एउटा म्यासेज रिक्वेस्ट भन्ने अप्सन छ फेसबुकमा, थाहा छैन म्यासेज गर्ने बित्तिकै फुत्तै यता आउने बनाइदिनु पर्ने हो फेसबुकले, किन त्यस्तो बनायो। म्यासेज रिक्वेस्ट अप्सन छ, म्यासेज रिक्वेस्ट अप्सनमा चाहिँ गएर म्यासेजहरू लुक्छ। तपाईँ र म साथी बनिसक्दा मात्रै मैले तपाईँको म्यासेज देख्न पाउँछु, अनि मात्रै मैले तपाईँलाई रेस्पोन्स गर्न पाउँछु। फेरि रेस्पोन्स गरिसक्दाखेरि पनि शिशिर भण्डारीले सबै काम सबै दुखी पीडितको लागि गर्न सक्छ अथवा सबैलाई हौसला दिन सक्छ। कोही गायन क्षेत्रबाट अगाडि बढ्न चाहेका व्यक्तिहरू हुन्छन्, कोही चाहिँ कला क्षेत्रमा आउन चाहेका व्यक्तिहरू हुन्छन्, उहाँहरूको पनि मलाई चाहिँ कमेन्ट आइरहेका हुन्छ। उहाँले पनि आफ्नो गुनासो पोखिरहनु भएको हुन्छ, लौ न दाइ एउटा भिडियो खेलाइदिनुहोस्, लौ न दाइ एउटा फिल्म खेलाइदिनुहोस्, लौ न दाइ यसरी सहयोग गरिदिनुहोस्। उहाँहरूको लागि, यता लागि उता लागि मैले सबैको लागि त म गर्न सक्दिनँ, तर जति सक्छु त्यति गरिरहेको छु। यदि तपाईँले मलाई म्यासेज गर्नुभएको थियो शिशिर दाइ भाइ लौ न मलाई दुःख पर्यो भनेर, म चाहिँ अर्कै दुखीलाई सहयोग गर्न गएँ भने मेरो माठा आउँछ होला यो दाइ अथवा यो भाइ अहिले त अर्कोलाई गर्दै रहेछ भनेर बुझ्न चाहिँ हामीले किन सक्दैनौँ? ढिलो चाँडो आउँछ होला अथवा यसले भ्याएन होला भनेर बुझ्न किन सक्दैनौँ? सरकार त ठाउँ ठाउँमा पुग्न सकिरहेको छैन भने एउटा मान्छेले कति गर्न सक्छ? र त्यही म्यासेज गरेर मैले काम नगरिदिएकै आधारमा मलाई चाहिँ फेसबुकमा नराम्रो गाली गर्ने होइन, यो चाहिँ खत्तमै हो भन्ने मेरो अरूको अगाडिको कामहरू, तपाईँले मलाई केही आशा लिएर त म्यासेज गर्नुभएको थियो होला, त्यो आशा पनि मारिदिनु भयो त्यसपछि मैले नगरिदिएपछि, र चाहिँ मेरो त्यो हुन्छ नि अस्तित्वलाई नै बिर्सिदिनु भयो, अस्तित्व नै छैन यो मान्छेको भन्दिनँ कसरी सक्नुहुन्छ? अघिल्लो समय त तपाईँले सहयोगमा आएको मान्छे हो त, म केही आशा गरेर तपाईँले हुन्छ नि दाइ लौ न भन्नुभएको मान्छे हो त, भाइ लौ न भन्नुभएको मान्छे हो त। त्यो कुराहरूलाई हामी कसरी चाहिँ आफ्नो काम गर्दैन भने मात्रै चाहिँ मान्छे चाहिँ खतमै रहेछ, बर्बादै हो यो मान्छे भनेर चाहिँ हामी कसरी भन्न सक्छौँ? आजको भिडियो अलि लामो पनि बन्यो। सबै अभियानहरूलाई लिएर, सबै धेरै भिडियोहरूमा रहने गुनासाहरूलाई लिएर आज मैले यो ढडास, यो दुःख, यो पीडा र चाहिँ यो गुनासो पोखेको हुँ। कतिले बुझ्न सक्नुहोला, कतिले सदियौँसम्म नबुझ्नुहोला। बुझ्न सक्नेहरूलाई पनि सलाम छ, नबुझ्नेहरूको लागि पनि सलाम छ। किनकि खुसी नै खुसी मिलिरह्यो भने, सकारात्मक कमेन्टै कमेन्ट मिलिरह्यो भने म पनि मात्तिन सक्छु। यस्ता कमेन्टहरूले गर्दाखेरि ओहो हो, यो दाइले, यो भाइले, यो दिदीले, यो बहिनीले यस्तो भन्नुभयो, उनको लागि मैले गरेर देखाउनु छ, म अझै गर्छु है, पछाडि हट्दिनँ भन्ने चाहिँ मलाई एउटा सोच, एउटा दृढता आउँछ। तर सरिता केसी बहिनीको हकमा म भन्न चाहन्छु, कुनै पनि नेगेटिभ ढङ्गले हामीले मिडियामा प्रस्तुत गरेको इस्यु होइन। सरिता बहिनीले यो समाजको लागि उदाहरण छर्नको लागि एउटा नारी पनि यसरी सक्षम हुन सक्छिन्, पढे लेखेकाले पनि काम सानो ठुलो नभनी काम गर्न सक्छन् र राम्री छु भनेर घमण्ड गर्नु हुँदैन। मनको सबै राम्रो हुन्छ, मनबाट लगनशील भएर काम गर्ने हो भने समाजको लागि उदाहरणीय बन्न सकिन्छ भनेर सरिता बहिनीले प्रस्तुत गर्न खोजेको उदाहरणलाई मैले प्रस्तुत गरेको हुँ। त्यो भाइरल बन्यो र यसरी टिका टिप्पणीहरू आइरहेका छन्। 75% राम्रो कमेन्ट आएका छन्, 25% नेगेटिभ कमेन्ट गर्ने साथीहरूलाई आजको यो भिडियो समर्पित गर्दै आजको भिडियोबाट म शिशिर भण्डारी क्यामेरामा विकल प्रधान श्रेष्ठसँगै बिदा माग्दैछु। अनुरोध गर्दछु यो भिडियो सबैले सेयर गरिदिनु होला, माया गरिदिनु होला। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्ते।